टेक्नोलोजीले सम्बन्ध र सञ्चारलाई कसरी प्रभाव पारेको छ जस्तो लाग्छ तपाईँलाई? सो फेरि नेपालीमा भन्छु, फेरि इङ्ग्लिसमा भन्छु। आधुनिक समाजमा टेक्नोलोजीले सम्बन्ध र सञ्चारलाई कसरी प्रभाव पारेको छ जस्तो लाग्छ तपाईँलाई? What do you think technology has impact relationship and communications in modern society? Question बुझ्नुभयो? सो फेरि रिपिट गरिदिन्छु, फेरि पनि सुन्नु। आधुनिक समाजमा टेक्नोलोजीले सम्बन्ध र सञ्चारलाई कसरी प्रभाव पारेको छ जस्तो लाग्छ तपाईँलाई? सो इङ्ग्लिसमा, what do you think technology has impact relationship and communication in modern society?
प्रश्न बुझ्नुभयो यहाँ सबैजनाले?
पैसा म बिक्यो।
सो पुनः एकपटक।
सो ओके, म फेरि तपाईँलाई भनिदिन्छु। आधुनिक समाजमा टेक्नोलोजीले सम्बन्ध र सञ्चारलाई कसरी प्रभाव पारेको छ जस्तो लाग्छ तपाईँलाई? फेरि इङ्ग्लिसमा, what do you think technology has impact relationship and communications in modern society? So modern सोसाइटीमा टेक्नोलोजीले सम्बन्ध र सञ्चारलाई कसरी असर पारेको छ, कसरी प्रभाव पारेको छ?
बुझ्नुभयो? यस, सबैजना? यहाँहरूको समय प्रारम्भ हुन्छ अब।
पुरा दादागिरी गरेको। त्यो गुण थियो, त्यो फेरि हान्नु ल, सञ्चारको बिग्राएको त बिग्रेको छैन नि त, होइन? के हेरेको राजा? हेलो, ओ अतिथिज्यू, ओ अतिथिज्यू। अनि यार,
अतिथिज्यू, नुवाकोटको बेइज्जत भयो त।
के हेर्नु भयो?
ठिक छ रे।
अब हेर्नु। उहाँलाई पठाउँदै थियो, पुरा घुरेर हेरेको छ। नागरिक सेटिङ हान्यो, हान्यो।
1 मिनेटभन्दा कम समय बाँकी यहाँहरूसँग।
बेइज्जत गर्यो, बेइज्जत गर्यो। ए भाइ, त्यो कबिन फाल्दै फाल्दै नलेख, अब के नलेख, म छु जिम्मेवार, ल। मेरो नाम लेख सबले।
आइदे घले लेख।
आइदे घले लेख, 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 लेख। यो झ्याली भयो, झ्याली भयो।
जजहरू आलु जस्तो रहेछ है।
यो जजहरू नै त्यस्तो रहेछ। होइन, त्यो होइन नि त यार।
आँखामा छर्‍याल्ने काम भयो है।
10, 9, 8, 7, 6, 5, 4, 5. लाई शुभकामना र अक्षरशः आफ्नो उत्तर पढिदिनुहोला र सबभन्दा पहिला हाम्रो नाम र नम्बर जानकारी गराउनुहोला।
हस्, thank you so much, sir. Anil Tamang Lama Lopchan, प्रतियोगी अङ्क 9। मेरो उत्तर यस प्रकार रहेको छ। आधुनिक समाज भन्नाले सर्वप्रथम भइरहेको कुराहरूमा केही नयाँपन, परिवर्तन आउने भन्ने कुरा बुझिन्छ र आधुनिकले समाजको सम्बन्ध र सञ्चार दुवै पक्षलाई उत्तिकै रूपमा राम्रो प्रभाव पारेको पनि देखिन्छ। सञ्चार एउटा सबै घटना तथा परिवेशलाई बाहिरी रूपमा प्रस्तुत गर्ने एक महत्त्वपूर्ण आधार हो र सम्बन्धलाई पनि आधुनिकले समाजका विभिन्न समस्याहरूलाई सहज बनाउन र प्रभावकारी बनाउन आधुनिकताले समाजको सम्बन्ध र सञ्चार दुवैलाई सकारात्मक प्रभाव पारेको देखिन्छ। धन्यवाद।
लासो फ्याफुल्ला, म प्रयास गोले तामाङ, मेरो प्रतियोगी नम्बर 2। सर्वप्रथम त सकारात्मक र नकारात्मक पक्ष नै रहन्छ। सकारात्मक पक्ष, जसले गर्दा इन्टरनेसनल रिलेसनलाई कायम गर्नलाई मद्दत पुर्याउँदछ। दोस्रो, विभिन्न माध्यमबाट ब्याङ्किङ र ह्याकिङको समस्यालाई बढाएको हुन्छ। विश्वमा भएको घटना, सम्पूर्ण घटनालाई जनस्तरसम्म सूचीकृत गराएको हुन्छ। राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो मूल्य, मान्यता र पहिचानलाई प्रवर्धन गर्न जरुरी धन्यवाद।
धन्यवाद म्याडम प्रश्नको लागि। म विश्वराज स्याङ्बो तामाङ, प्रतियोगिता नम्बर 1। मेरो प्रश्न यस प्रकार छ। प्रश्नको उत्तर यस प्रकार छ। आधुनिक समाज भन्ने बित्तिकै सञ्चारको महत्त्वपूर्ण भूमिका छ। दुनियाँको जुनसुकै ठाउँमा भएको आफन्तजन र संसारलाई जोड्ने भनेकै सञ्चार हो। सञ्चारले गर्दा नै हामी चाँडोभन्दा चाँडो सूचनाहरू प्राप्त गरी आफूलाई अरूभन्दा अपग्रेड गर्न सक्छौँ, सक्षम हुन्छौँ। र त्यसैले नै सम्बन्ध बलियो बनाउने भनेकै सञ्चार महत्त्वपूर्ण आधार हो, साधन हो। लासो थुजेछे।
आयोजक पैसामा बिग्यो।
लसो फ्याफुल्ला। म रिकिङ दोर्जे लामा, प्रतियोगी अङ्क 0। तपाईँको प्रश्नको उत्तर यस प्रकार रहेको छ। यस माध्यमबाट सम्बन्ध र सञ्चारलाई सकारात्मक र नकारात्मक दुवै रूपमा प्रभाव पारेको छ। सकारात्मक प्रभाव कुनै पनि ठाउँमा बसेर देश विदेशको खबर अथवा नराम्रो विकृतिहरूलाई थाहा पाउन सकिन्छ। लासो थुजेछे।
नाम विक्रम तामाङ घिसिङ, कन्टेस्टेन्ट नम्बर 13। आधुनिक समाजमा टेक्नोलोजीको कसो प्रभाव हुन्छ? सकारात्मक पक्षलाई टेक्नोलोजीको माध्यमबाट पुर्‍याउन सकिन्छ र सो त्यो माध्यमबाट सिक्न र सिकाउन सकिन्छ। विकास साथसाथै विनाश पनि हुन्छ र आधुनिक समाजको उसमा सबै कुरो टेक्नोलोजीको माध्यमबाट अगाडि बढाउन सकिन्छ। लासो थुजेछे।
हामीलाई चाहिने क्वेसन रहेछ यो। म फर्स्ट हुने रहेछ।
प्रश्नको लागि धेरै धन्यवाद। र म अतीत लामा, प्रतियोगी नम्बर 14। मेरो उत्तर यस प्रकार रहेको छ। आधुनिक समाजमा प्रविधिले सकारात्मक, नकारात्मक दुवै किसिमको प्रभाव पारेको छ। सम्बन्धलाई निकटता र पारदर्शी बनाएको छ। त्यस्तै कतिपय सामाजिक विकृतिले सम्बन्धमा नकारात्मक असर पनि पारेको छ। सञ्चारले छिटो, छरितो र बलियो आधार पाएको छ। सञ्चारलाई सबै हदसम्म सकारात्मक असर प्रभाव पारेको छ। प्रविधि नै आधुनिक समाजको फड्को मार्ने आधार मान्न सकिन्छ। धन्यवाद।